शुभ विवाह स्वागतम। हिजो आउँदा बनाउँदै थियो, आज छेमा सासूको घरबाट आउँदाखेरि त तोरण सब टाँगेर पनि रेडी भइसकेछ। अब चाहिँ बिहा घर।
लडिन्छ भनेर डर सरी डर सरी।
झापाबाट बिहा खान आउनु साह्रो परे जस्तो छ। तै बाँस राखिदिनु भएको रहेछ,
ल सिँढी बनाइदिएको रहेछ।
आमालो है, रातो रातो सेलरोटी चाहिँ रहेछ मलाई खै। वारपार बिहेको धमाधम भइरहेछ। लु ओडाङका डन्डोटम नै नमस्कार है।
टाखामा निन्दा कान्छी।
टा मुना टाखावाना
बुढौली जानु हुँदैछ।
वातोङ फोटोग्राफर। ल हो जन्ती त मुनालो वार पाराङ लिसा खारा रहेछ त मलाई है। इसा के है जन्ती खाटमा भनेको रहेछ मलाई।
थोरै जन्ती पनि राम्रो देखिँदैन, लामो माने।
आन खलिङ्गो रितालो इसा कालो याङ यावाची आन माङची आन पितृची सबै खान्नुलो खान्नुलो आन बेहुला बेहुली आन बरबन्धु ची आसिका मेटाङ पुवाङ ने इङमा के।
भाउजू जुनु भनेको त तेरो भाउजू भन्छस् कि भन्दै दिनुभएको छ झन्डै दनक।
ए भाउजू भन्नु अरे। ला
बिहेमा तपाईँको सासूले।
अग्नि देवताहरूले पनि हाम्रो वरबन्धुलाई आशीर्वाद एकदम रक्षा गर्नु होला भनेर यहाँ पुरा सेलरोटी धमाधम भइरहेछ यहाँनिर। देवधाममा आफ्नो कुलदेवतालाई सम्हालेर लानु हुँदैछ। लु लाग्यो हाम्रो जन्ती। लु है जन्तीको अब घरतिर जाउँ होला हामी चाहिँ। लाग्यो खेतबारी हेर्नुको लागि उकालो।
न भमरालो साह्रो साह्रो भयो। ऊ कोही यहाँ कोही ओचिरासँग हो।
बुङ्गै बुङ्गा गुलाबहरू कस्तो भुइँमै यति मजाले फुलेको हौ, के मजाले फुलेको हौ गाँठे। कोपिलै कोपिला हौ। हाम्रो यो यतापट्टि चाहिँ दहीहरूको पुरा अम्निसो घाँस लाउनु भएको रहेछ। यो चाहिँ उहिलेको देवी थान र यहाँ पहिला कति पूजा गर्नुहुन्थ्यो अरे, हिजो आज त खै पूजा गर्ने तिरैतिर। रवि हिकुनाम्बाको बारी यहाँ सासूमाहरूसँग हेर्दै हिँड्दैछौँ हामी। बोट बिरुवाहरू के कसो छ भनेर हेर्नु त पऱ्यो नि त होइन, छोरा नातिलाई पछि देखाउनु त पऱ्यो होइन त साथीहरू। जन्ती लिनुलाई पुरा लु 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 जाउँ।
आयो आयो।
छोरी चेलीहरू बाउमाइती कुद्दैछन् ओह्राली, जन्ती लिन लाग्यो। आउनु है तलतिर झर्नु।
बुङ्गा तपाईँहरूलाई यसो बोलाउन होइन, स्वागत गर्नु होइन। उषा टोक्टुम काई टोक्टुमिङका अब टोक्टुम।
आउनु पाएको छैन, घर लाँदैछ हो। ल ल यो सोल्टीहरूले त काम दिएन जस्तो छ है। हाम्रो जन्तीहरू फेरि जन्ती डेरातिर।
खुसी भएको छ आशीर्वाद
ओ कान्छा होइन, लु है कान्छा हाम्रो डन्डोर छ है।
ह्याप्पी म्यारिज लाइफ दाई भाउजूलाई।
लोकन्दा लोकन्दीको पो साह्रै जोडी मिल्दैछ त हौ गाँठे।
कमल पाँचै हो नि तपाईँहरूको?
हेलो हजुरहरूलाई स्वागत छ जुनी जीवनको चौतारीमा। हजुरहरूले पुरा भिडियो हेर्नुहोला। पुरा भिडियो हेऱ्यो भने कथा कहानी थाहा हुन्छ होइन त साथीहरू। एकदम हाम्रो भिडियो चाहिँ अर्ग्यानिक हुन्छ, जस्ताको तस्तै यति रमाइलो हुन्छ कि पहाडको बिहे एकदम नछुट्याइकन हेर्नुहोला। हजुरहरूलाई पनि एकदम रमाइलो लाग्नेछ। लु है छुना बस्दै गर्नुहोस् है।
छैन होला त्यो त
लाग्यो उकालो। तेर्सो तेर्सो चाहिँ घुमाउरो, तर पनि तेर्सो तेर्सो हुनलाई अलिक सजिलो होला।
गाडीको बाटोमा त तेर्सो तेर्सो बर भर्खर पलाउँदैछ।
ल शुभ विवाह गाग्री सबै राखिसकेछ। लु स्वागतम। हिजो आउँदा बनाउँदै थियो, आज छेमा सासूको घरबाट आउँदाखेरि त पुरै जन्ती त हामी पो भएर छिर्यौँ त हौ गाँठे हो। ल तोरण सोरण सब टाँगेर पनि रेडी भइसकेछ। अब चाहिँ बिहा घर।
होसियार
ल एकदम जिउ ज्यान जोगाउँदै आउँ है।
लडिन्छ भनेर डर सरी डर सरी।
झापाबाट बिहा खान आउनु साह्रो परे जस्तो छ।
माइती घर आउँदा लडेर थला परिन्छ भनेर डर सरी।
तै बाँस राखिदिनु भएको रहेछ,
ल सिँढी बनाइदिएको रहेछ तै।
जानुलाई रेडी जस्तो छ पर।
ए खोइ हो ए सबैजनालाई सेवा है ओयाङका सबै।
लु है, हाम्रो पनि नमस्कार है।
छुना साइली कि को हो पर आफूमा आएको नि।
लु भुइँसोरी दण्डोट सबैजनालाई। कामालो कामालो है, रातो रातो सेलरोटी चाहिँ रहेछ मलाई खै। वारपार बिहेको धमाधम भइरहेछ। लु ओडाङका दण्डोटाम नै नमस्कार है।
टाखामा निन्दा सकान्छी।
टामुना टाखावाना। ल अनि जन्ती चाहिँ जानुलाई रेडी हो? ए नमस्कार छुना, नमस्ते।
रोटी खाँदैछ है, भिडियो गर।
के अरे
यहाँ बुढौली जानु हुँदैछ।
खाऊ गजी हाङपागा चिनिँदै छैन मलाई।
ओको गजी हाङपा ओको
ओहो हो हो, गजी हाङपा बेहुला इसाकायाङको ल।
ओडा बुढौली याङ ओडा के भन्छ वाताङ वाताङ।
ए बुढाउली चाहिँ वातङ
ओको बेहुलाको साथी, ओको बेहुला, ओको लोकन्डा, ओको पनि बुढौली नै याङ होला हौ।
लोकन्दा चाहिँ होइन।
साइनो अनुसारको सबैजनालाई।
लु है लु, सबैजनालाई नमस्कार है।
नाना
यता फोटोग्राफर भिडियोग्राफर
ए ल अन्तरे
ए बाबा नमस्ते, नमस्कार है नमस्कार। हिजो आएको नि। ल है ल आन क्यामेरा हाँसुङै।
यता लिडर।
ल हो जन्ती त मुनालो वार पाराङ्गा लिसा खारा रहेछ त मलाई है। इसा के है जन्ती खाटमा भनेको रहेछ मलाई।
थोरै थोरै जन्ती पनि राम्रो देखिँदैन, लामो माने काट्ने अलि राम्रो देखिन्छ।
जन्तिङमा पछि ल उसको खान्नु है।
हाम्रो जन्ती एकदम सुहाउँदिलो देखियो। सबैजना जन्ती खाटमा पर्ने।
ऊ त्यो धर्म दाजुलाई
लु
बज्नु आँट्यो।
वानङ चाहिँ जन्ती खाटमा कोसेली चाहिँ। ल आन खालिङ्गो रितालो इसाका ल याङ अब यावा चाहिँ खाङटाङ खाङनुङ क्या खाट्ने पुनि चाहिँ लाइका कमेना चाहिँ मुना पुवाङनी चाहिँ वानङ यी पहाड आन हिकुनाम्बालो उइसाका लै रोटी चाहिँ ल याङ मलक हौ।
वचन कान्छ ऐ शुभ कार्य ओडा बुढी ची खटै लिसियन
ल तरुनी लिसिन क्या यही तिन चुला उइसा किया सबै आन कुलदेवता चाहिँ खाङमुमा किया आन दियो दियो कलसी ची इसा किया आन माङ ची आन पितृ चिया सबै खान्नुलो खान्नुलो आन बेहुला बेहुली आन वरबन्धु ची आसिका मेटाङ पुवाङ ने इङमा किया एउटा सबै सा सघाउ पघाउ मुयाङ ओकोसँग खान्नु कोसेली।
ओको कुटुम्बा चिउ खान्नु।
ए हाम्रो बाजे चेप्जूको पालोमा चाहिँ हाम्रो धुनी भन्थ्यो हाम्रो कुलदेउता। हिजो आज चाहिँ अलिकति सुधारिएको आएर दियो कलश भइरहेछ यहाँनिर। दियो कलशलाई साँची राखेर हाम्रो कार्य गर्नुभन्दा अगाडि चाहिँ यस्तो गर्ने चलन छ।
होइन
यो लानुपर्ने हो माथिसम्म तल।
हौ बेस्ट फ्रेन्ड नमस्कार हजुर।
नमस्कार हजुर, मेरो भाउजू पनि साथी पनि सबै कुरा।
आम्मामामा ला है भाउजू त नभन हौ।
मेरो दाजु होइन, मेरो अनि डेमाले भाउजू जुनु भनेको त तेरो भाउजू भन्छस् कि भन्दै दिनुभएको छ झन्डै दनक
ए हो, ए भाउजू भन्नु अरे ला।
डेमाले, तपाईँको सासूले है।
अहिले बिहानै आएको?
अँ
ए म त हेर नि छुनाकोमा झरेको, अहिले बा जन्ती गइगयो भनेको धन्न जानु आँटेको रहेछ।
ठिक छ त, ठिक छ ठिक छ।
ल
यो रोटी केमा सारौँ?
ओको चाहिँ आन चुला पुजे मुवा कलासा चाहिँ। ल है हाम्रो अग्नि देवताहरूले पनि हाम्रो वरबन्धुलाई आशीर्वाद एकदम रक्षा गर्नु होला भनेर यहाँ सेलरोटी धमाधम भइरहेछ यहाँनिर।
सेलरोटी धमाधम।
बिस्ना छुना यहाँनिर हाम्रो साइली काकी हजुर यहाँनिर अझै पनि फट्ट टट्ट काम गरेर बस्नुहुन्छ। उहिलेदेखिको फट्टिक अझै पनि फट्टिक,
अब नगरी त भएको पो छैन।
हात खुट्टा भगवान्ले दिएको होइन। यत्रो सगुनको होइन।
यत्रो रोटी पोल्दैछु है। रोटी पोल्नेले छोडेन हो, जहिले जहिले अब 65-66 वर्ष पुगिसक्यो, अब 70 लागिसक्यो पनि
अब जग्गे 85मा पनि तपाईँकै हातको रोटी खाने बेला होला जस्तो, रोटी होला जस्तो पुरै लाइनमा छन् है।
हो। फेरि त बेलुका मुछेन भने त राम्रो हुँदैन न के,
ए
त्यति राम्रो पनि आइरहेको।
साह्रै बनियो हौ रोटी त।
अन्त त आफ्नो आफ्नो अंशमा सय हुँदै उहिले डिसिमपाङ रवि हे पञ्चमी र रोटी मुइनानको हिस्सा कार्यान मुलक।
सिमले वरिपरि मका धुपा होला नि।
अहिले नखाउँ न, एकछिनमा खाउँ हौ, सबैले खाँदा हो, तिमी पनि खाऊ न अनि।
सबै अघि सकेको। बस्नु त लु।
सबैजनाले खाऊँ न त।
ल।
फाइनली आज हाम्रो देवर बाबुको चाहिँ शुभ विवाह शुभ लगन भइरहेछ साथीहरू। हामी चाहिँ माथिल्लोपट्टि खाजा खाँदै माथिल्लो गेटतिरबाट जन्ती जाने भनेर हेर्दा हेर्दै जन्ती बेहुलाहरू त तल छिरिसक्नु भएछ हौ। बेहुला बेहुली लिन लाग्दैछ है। होइन खाउ पर सबले सबले म चाहिँ कतिखेर निस्किन्छ भनेर ढाड्न खाङ्सी खाङ्सी। अनि बेहुला नि माथिल्लोपट्टि भएर त उयो तलबाट गइसक्यो भन्छ। आक्का ए आक्का ए एडेम साह्रै ल धन्नै बेहुलालाई उम्केलिसा खारा त हौ मलाई उकालो ढाड्ने पो हेर्दा हेर्दा भरे त ओइ हान्नु पो रहेछ।
एकछिन है, बेहुलाको बाउ अगाडि बस्नु।
फाइनली हाम्रो जन्ती चाहिँ बेहुला बेहुली लिन जानको लागि गाडी रेडी एकदम तयारी भएर चाहिँ हाम्रो दियो कलश राखेर वरिपरि हाम्रो सिमे भूमि देवी देउरालीलाई एकदम राम्रो होस्, शुभ यात्रा होस्, हाम्रो कार्य सफल होस् भनेर घुम्ने चलन छ है साथीहरू। परिक्रमा ए भयो अरे, अब ढाड्नु अरे, अब याट्नु अरे, याट्नु। हाम्रो बेहुला जन्तीहरूलाई शुभ साइत गरिवरी अब चट्टसँगले हाम्रो दियो कलश चाहिँ लगेर हाम्रो कुल देउता हाम्रो चुलामा चट्ट राखिन्छ है साथीहरू।
देवधाममा आफ्नो कुलदेवतालाई सम्हालेर लानु हुँदैछ।
लु बेहुला र लोकन्दा चाहिँ कता? बेहुलीको चाबी चाहिँ दह्रो राख्ने बेला भयो, सुटकेस खोल्ने बेलामा।
यो चारवटा सिट छ नि, पाङ्दाको टिकुरामहरू तिम्रो मामाहरूको सिट खाली भयो, पुग्यो। अरू सबै बाइकबाट आउने।
ल लाग्यो हाम्रो जन्ती बेहुली लिनलाई एकदम राम्ररी गएर ल्याउनु होला। खोइ बाइकहरू चाहिँ अब ए माथिबाट हो? ए लौ मलक
भरे बाटो अल्मलिन हौ अलि।
बाटो अल्मलिन भरे राति पुग्ला नि फेरि बेहुली लिनु जानेहरू। बेहुला मुना खाइ खाइसक्नु।
घर घुरेनमा सागको बिउ लह लह।
लु है जन्तीको अब घरतिर जाउँ होला हामी चाहिँ।
उकाली ओह्राली भन्ज्याङ चौतारी भने जस्तै पहाडहरू है, जताततै हरियाली देखेपछि त मनै रमाइलो। वाउ, झन् गेट त एकदम अर्ग्यानिक है। बिहे पहाडतिरको बिहे हेर्दै आनन्द हुन्छ क्या आफ्नो घर गाउँले। हाम्रो छुना हजुर पनि हात्तीलेदाबाट परिवारै आउनुभयो, आफन्तहरूको बवाल हुनु पर्यो हाम्रो बिहे चाहिँ। हजुरहरू पनि हेर्दै गर्नुहोला।
बाहुबली बजरङ्ग बली जेठी फुपूको तर्फबाट रहेछ।
अब हामी चाहिँ जन्ती पनि हेरिसक्यो, अब चट्ट हामी चाहिँ गाउँ हेर्नु जानुपर्छ है साथीहरू।
हामी चाहिँ अब लाग्यो खेतबारी हेर्नुको लागि उकालो।
कति राम्रो हुन्छ हुन्छ नि। मेरोमा एउटा खालको छ
के ओह्रालो भमरालो अनि भुनुनुवा घुम्दैछ रहेछ त।
होइन भमरालो साह्रो साह्रो भयो। ऊ कोही यहाँ कोही ओचिरासँग ऊ।
आम्मामामामा बुङ्गै बुङ्गा हो गाँठे।
यहाँ त
गुलाबहरू कस्तो मजाले फुलेको हो गाँठे।
हामी त दबाई ल्यायो।
यो त सुनखरी होइन उकालो, अनि यसकै बोटमा कति मजाले त हौ।
सुनखरी हो। अनि
अनि मटर छङ मुडाङ्गा रहेछ।
लाइको लाउँछौँ, भिटामिन हाल्छौँ, तीमध्ये फुललाई।
फुल फुलाउनलाई।
अनि तीमाथि भएन गाईको पिसाबमा पानी हालेर किनेर।
हेर्नु त फुल ओको फुलबारी सिहाराका मुकामा चाहिँ ओ हेर्नु हे ऊ म हेर्नु हा नानासिरी होला ओको बुङ्गा खा माली चाहिँ खाना निनु होला होइन।
अरे ऊ हान्नु होइन नै मलाई। मालिक चाहिँ मै परेँ।
अन्त त आम्मामा लु हेर्नुहोस् त यहाँ ओको धुपी र ओको ए धुपीमा कति राम्रो।
मको धोपी च्याटुङमा छङ सुगर प्रेसर औषधि छङ नि।
अँ ए
ओ को चाहिँ रोजमेरी ओ को धोपी हो म चाहिँ।
ए ए
त्यहाँबाट ओडा चाहिँ मान खाङदा नि।
अँ
जानलाई मागी ल्याएको उयो पहेँलो ऊ त्यो पर तिसरो बुहारीलाई मागी
गमलासँग पो लौ त, अब गमलासँगै फुल उठाएपछि त के लाग्छ हौ।
अनि ठिक ठिकैको फुल राख्यो भने
कति राम्रो, के मजाले फुलेको हौ गाँठे, कोपिलै कोपिला हौ। गाईबस्तुहरू कराएको। मटरासँग डेम मजाले सियाउ लौ।
ओहो मटरा मको बाह्र चाहिँ मटरै बुङ्गाइ मको चाहिँ।
होइन ओको डिसुम्बाङ बुङ्गाउन खान्नु, बाङ बुङ्गाउन खान्नु।
ओइ ए मको
उमोडा ढुङ्ग्री।
ढुङ्ग्री ठुला।
कति राम्रो हौ।
अस्ति राम्रो फुलेको थियो सबै पानी नि झरी नाम
ओको चाहिँ सागा हेटी ओको हरियो पत्ता।
मको सिम।
कति मजाले हेर्नु नि त्यहाँ फुलेको।
भुइँतिरै पनि कति राम्रो
झार जस्तो छ तर कति राम्रो फुल।
जाउँ काकी अब उता हाम्रो रुखहरू बोट बिरुवा जङ्गलहरू हेर्दै हेर्दै बल्ल बल्ल आएको बेलामा यसो घुमिराखौँ न त होइन काकी।
अब छोराछोरीहरू आएर कहिले हेर्नु, आफू भइहाल्यो यसो कहिले काहीँ हेरिराख्नु होला नि अब।
जेठा आउन मान्दैन,
त्यो खल्तीदेखि त उता तपाईँको
यता विद्याहरूको होला।
तर भेकुले माटो थुपारेर नि।
काका बाँगा कान्छ।
त्यो माथि जान्नुभयो अरे।
लु है, आफ्नो बुढो जन्मेको ठाउँ हेर्दै हिँड्यौँ अब हामी। हाम्रो काकी कान्छी सासुआमासँग हामी फाइनल्ली हाम्रो बाउ बाजेको दिर्जो हेर्न आउँदैछौँ यहाँनिर।
हावा यहीँ होला।
यो हो।
यो त उहिले पहिलाकै हो।
यो उतिस नि पहिलाकै।
अब बुढो खालहरू व्यापार बिजनेसमा व्यस्त, बुढी खालहरू ससुराहरूको अंश यसो भन्दै अब हिँड्नु पऱ्यो नि हेर्नुलाई।
उता विक्रमको यता।
लु है, हाम्रो रवि हिकुनाम्बाको बारी यहाँ सासूमाहरूसँग हेर्दै हिँड्दैछौँ हामी। बोट बिरुवाहरू के कसो छ भनेर हेर्नु त पऱ्यो नि त होइन साथीहरू। आफूले अब कमाउनु गर्नु सकिँदैन, बाउ बाजेको यसो आफूले ओगटी त राख्नु पऱ्यो त, छोरा नातिलाई पछि देखाउनु त पऱ्यो होइन त साथीहरू। हाम्रो यो यतापट्टि चाहिँ दाइहरूको पुरा अम्लिसो घाँस लाउनु भएको रहेछ। यो चाहिँ उहिलेको देवी थान र यहाँ पहिला कति पूजा गर्नुहुन्थ्यो अरे। हिजो आज त खै पूजा गर्ने हाम्रो दाजुभाइहरू समुदायहरू पनि तिरैतिर विदेश लाग्नुभएछ। रुखहरू ए लड्दै पढ्दै आए कहाँ हामी यहाँनिर। बिरुवा बोट बिरुवाहरू पहिला पहिलाको चाहिँ खोल्सी डाँडाले सिमाना छुट्याउँदो रहेछ। यो खोल्सी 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 हुँदै बाँसको पुरा हाम्रो सिमाना चाहिँ त्यो बाँस झ्याङ भन्थ्यो। अनि त्यो बाँस झ्याङदेखि उस तल्लो छेउ बाँस झ्याङ रुख, त्यो तल्लो छेउदेखि चट्टै अनि यता मासतिर हुँदै हुँदै अब माथितिर रोड छ माथि। यहाँदेखि अनि उता पल्लो कुना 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 हुँदै हाम्रो जेठाजुहरूको पर यता दाजुभाइको यो बिचमा बाटो।
मैले जाउँ जाउँ कति
यो अस्ति सबै यो ठुलो खालको रुखहरू चाहिँ निकालेको होला नि।
निकालेको अरे।
यो मदनको परेको होला।
ए सबै रुख त वारपारै बेच्नु भएको रहेछ नि।
होइन?
मरेको मरेको ठुलो ठुलो मात्रै बेचेको भन्दै हुनुहुन्थ्यो त।
रुख बेचेको 3 वर्ष भयो होला हौ।
त्यही त, म त ठुलो ठुलो मात्रै एक दुईवटा बेचेको भन्ने जस्तो लाग्दै थियो।
4 वर्ष भयो होला हौ।
त्यो पछि लगाएको बिरुवा पनि यत्रो भएको होला।
पछि लगाएको।
यहाँ मासतिर कता उको पनि थियो नि, देवेन्द्रको पनि होइन? यो देवेन्द्रको कि यो देवेन्द्रको खालहरू हो यो रुखहरू?
होइन होला।
रोपी बिउ छैन जिन्दगी भरि जिउ छैन।
ए
ए ओ नैमा राखौँला माया मनैमा।
मनैमा।
ए हा हा। मेरो त खुट्टा दुईवटा छ।
लु है खाना न ए।
ल जानु ल।
चन्द्रकलामा बारी खाङ्सीवटा।
चिया खाएर जाऊ अघाएर आयो होला।
सबैजना यता सबैको
अँ अघाएर नि हामी त।
पर्यो।
लु हामी पनि अब उकाली माथि रोडमा जानुपर्ने। पुरा हेर्ने पनि यहाँ बुहारी हामी के पो छोरा बुहारी यहाँ नातिनी बुहारी खालक पो आउँदैछु है फेरि।
आउँदैछ।
बाउ पितृहरूले पनि छोराहरूले याद नगरे पनि बुहारीहरूले गर्दो रहेछ भन्दै होला होइन, आशीर्वाद दिनुहुँदैछ होला।
दिन्छ नि हौ।
आयो हेर्नुहोस् त
म त
बस्ने अरे।
अम्लिसो कुचो भनेको यस्तो कुचो निकालेर पनि घाँस सानो रहेछ हाम्रो दाईहरूकोपट्टि चाहिँ।
यहाँ बस्नुहुन्छ अरे।
अलिअलि मैले भेटेको थिएँ कि।
यहाँ चाहिँ को बस्नु भएको?
आज जन्म्यो
तिल 40को चाहिँ त्यहाँ थियो, यहाँनिर
ए यहाँ चाहिँ?
यहाँ बाउ।
मूल घर।
ए मूल घर चाहिँ यहाँ? ए अहिले त अम्लिसो बारी भएछ। दिसो तारा मोको।
यो त के अरे बत्तीको।
अँ ए
यता खोल्सी चाहिँ कसको?
उयो खोल्सी सम्मै दाजुकै हो। उ त्यो खोल्सी पारी भित्ता पुग्दो रहेछ हौ।
उहाँहरूको यो खोल्सीदेखि उता फेरि क्याप्टनको।
यो चाहिँ उहिलेको बाटो होला, यो चाहिँ हाम्रो बाउबाजेको पालाको बाटो पनि हिँड्ने हो।
ए काकालाई पुरा याद आउँदो रहेछ यहाँ यस्तो धन।
खोल्सी कहाँ हुर्क्यो बढ्यो त्यहाँकै जजलको याद। हामी चाहिँ पछि आएर गाँसिएकोहरू पनि यसो हेरिराखौँ भनेर। ओह आम्मामा उकालोमा के साह्रो हौ। लु भन्नुहुन्छ भने हाइवे आइपुग्यौँ है। यहाँदेखि ट्याक्लेकै त्यहाँ हाम्रो हाइवे, यहाँ हाम्रो बारीहरू त्यता। ओह यो मुख त नि काकी ठ्याक्कै उतो पारी नै जुधिएको छ टङ्सामा, यो सिमाना सिमाना गरेर। अब मेन बनिने बाटो चाहिँ यो अरे नि त, अब बनिने
यही बाटो त मेन बाटो त यो हो नि त।
अब उता रविबाट बनिँदै आउँदैछ अरे।
ए अहिले त नि उता हुलाकबाट उता जान्छ नि।
होइन त्यो त टेम्परेरी मात्रै अरे।
हुलाक बाटो माथिल्लो बाटो देउराली भएर जान्छ उता रवि।
अहिले त त्यताबाट जाँदैछ होइन र गाडी?
माथिबाट पनि जान्छ।
हाम्रो माथि एफएम चाहिँ माथि जानुपर्छ है। यहाँ हाम्रो जग्गा जमिन हाम्रो चास्ने हाम्रो यहाँ भाइ बहिनीहरूलाई पनि यसो भेटिराखौँ न भनेर हौ, लड्नु खोजिन्छ त यार। पहाडको फुलहरू त है, फुलै फुल। हेर्नुहोस् त फुलहरू कति रहर लाग्दो है पहाडमा। आमै को आयो हौ, को आयो बाबा हौ? हामी त अनि घुम्दै घुम्दै आयौँ हौ। अनि हाम्रो उहाँ तल बारीहरू को कोले पो हेर्नु हुँदैछ हौ भन्दै अनि आउँदै गरेको नि। अब बाङ्गा पनि खसी बितिहाल्नु भयो पर कान्छाले।
एक कान्छाले।
अनि त्यही बाङ्गासँग पहिला बोलचाल भएको, अनि अब यसो आएको बेलामा को कसले चास्दैछ भनेर हेर्नु आएको नि।
ए हाम्रो भाइ कान्छाले गर्छ हौ सुन,
ए पहिला बाउ त्यतै बस्नुहुन्थ्यो होला होइन?
बाउ परै बस्नु।
ए त्यही भएर अहिले उहाँहरूले नै हेर्नु हुँदैछ होला।
देउसिरे खेल्ने बेलै त भएको छैन।
अँ।
अनि यहाँ यसो हेर्दै हेर्दै छिरिराखौँ न हौ, यता जग्गा तलबाट घुम्दै घुम्दै आएको नि, उतै छिरिजाउँ न त अब। ओहो गाँठे हो पहाडमा त जता गयो फुलै फुल, अन्न बाली अन्न बाली गाँठे हो अहिले त पहाड पो भरि भर। ओहो वाउ भने जस्तो हेर्नुहोस् त, यो खालको गुलाब देख्नु भएको थियो हजुरहरूले? यो त गुलाबको फुल पो रहेछ, म त कुन खालको फुल होला भने हेर्नुहोस् त। आम्मामामामामा मकै हो बुन्टाङ उन्टिकाङ मकै फुल जत्तिकै फुलेको कस्तो राम्रो। अब भित्रै त पसिजानु होला नि होइन? अब बसेरै कुरा गर्नु होइन?
बसेर यहाँ धुलै धुलो के पढ्नुहुन्छ कुनि?
आयो खोइ अब बाङ्गा छुन भनेपछि दिदीभाइ त होला नि, बुहारी होला नि अब।
ए ल है नाना,
ए ल है डन्डटाउने जुनु भनेको सुनेको?
तपाईँ चाहिँ के?
जुनु उहाँ खेती यहाँनिर मैले, अनि यहाँनिर अब पहिला बाङ्गा पनि खस्नुभयो, म काठमाडौँमा थिएँ होइन।
जुनु के त जग्गा
हजुर।
यो जग्गा के त हामीले हेर्दै गरेको जग्गा।
अनि
अनि उहाँ
ए अनि थाहा नै छैन जग्गा
जस तिलु भनेको चाहिँ सुन्नु भएको होला होइन?
खोइ नाम मात्रै, त्यो पनि यहाँ बाबुले कुरा गर्नु भएर।
उसले चिन्दैन,
बुहारी खालले चिन्दैन, तपाईँलाई चाहिँ थाहा छ नि त।
मलाई त थाहा छ, चिन्छु, म त चिन्छु।
उता मदन दाजुको, यता तिल दाजुको, अनि फेरि उहाँ हाम्रो बुढो फेरि पसलले भ्याउनुहुन्न, अनि दाजु चाहिँ कहिलेकाहीँ आउनुहुन्छ मदन दाइ चाहिँ।
म फेरि यहाँ बाँगा खसेको बेला पनि काठमाडौँ थिएँ क्या, अनि आउनु पनि त्यत्तिकै भयो।
हजुर।
अनि अहिले यहाँ बिहेले गर्दा आएको बेलामा बस होइन, भाइहरूसँग चिनजान त गरिराख्नु पऱ्यो नि त।
त्यही त भनेपछि यहाँ तल जग्गा हामीले हेर्दै गरेको धनी तपाईँ चाहिँ।
अँ, जिमिन्दार है मोडा।
अस्ति यहाँ पर
जमिनदार।
आयो।
हाम्रो कवितामा आमालाई पैसा लगिदिनु ल भने, अनि म चाहिँ फेरि बिर्सेर कहाँ त्यो दिन चाहिँ पुगेछु।
अँ।
अनि माइली दिदी तल हुनुहुन्छ कि, अनि दिदी त्यहाँनिर सोधेर जाइदिनु न हौ, त्यो आमाकोमा जानु, अनि त्यहाँ उहाँले पुऱ्याइदिनुहुन्छ भनेको।
ए।
अनि तपाईँको माइती त मुढे गाउँ अरे नि।
अँ, मुढे गाउँ परेसेपाहरू पुरनहरू भन्छ नि।
अन्त दिदीले भन्नुहुँदै थियो, म चाहिँ फेरि म पनि खासै मुढे गाउँको चिन्दिनँ।
अँ। ए, माइत चाहिँ कता हो र?
अनि मुढे गाउँ हाम्रो त पावा।
ए।
अनि
पुरनको चाहिँ के तपाईँ?
म पुरनहरू माइलाको, म जेठाको छोरी।
परेसेपा भन्नाले चाहिँ माइला, ए जेठाको।
परेसेपा माइला, म जेठाको छोरी। ऊको चाहिँ छोरा है छोरी हौ कपाल पनि।
छोरा छोरा।
आम्मामा, डेमकाबाट साँच्ची।
एउटा नै।
उन्डागा
ए ए, पुरा डेढ लाख जस्तो पहिल्यैदेखि हो कपाल?
होइन, यो त्यस्तै हो,
अँ, यो यस्तै नि।
ए, त्यसो भने त काट्नु
काट्नु मिल्दैन।
अनि मुढे गाउँ त रहेछ भन्दा दिदीले
नहुने पो रहेछ त। हो छोरा, तिम्रो नाम के हो?
तपाईँ चाहिँ कता पो पार्लर जाइजानु भएछ कि कसो?
अम्मै, खै उता फर्क त। अनि तिम्रो कपाल त अनि मान्छेले कति कति हजारमा गर्ने कपाल पो रहेछ त अनि।
पार्लर तपाईँको चाहिँ पार्लर छ?
हजुर। अँ, पहिला त मजाले चलाएको पार्लर, हिजो आज चाहिँ मेरो खुट्टाले गर्दा अलिक चलाउनु सक्दै छुइनँ हौ।
ए, अन्त दिदीले भेटिनँ भन्दा पहिलादेखि नै हामी गएको रहेछ, हामी खालि के केहरू त्यहाँ किन्थ्यौँ नि भन्नुहुँदै थियो दिदीले।
अहिले चाहिँ। ए। अँ अँ।
त्यही चिनजान नभएको मात्रै रहेछ भन्नुहुँदै थियो।
ए।
अनि म त अब
अँ, त्यो बोलचाल नभएपछि त अनि पहिला त अनि त स्ट्रेट गर्ने होइन कपाल, प्रायः धेरै चाहिँ स्ट्रेटै हुन्थ्यो हौ
हजुर।
होइन, भनेपछि हामीले त के का बाजु भन्नुहुन्थ्यो नि बाउलाई,
मेरोमा। बाँगा भन्थ्यो नि, के को दाजु त होला हौ।
मामा भन्नुहुन्थ्यो।
अँ, काका, अब मामा भन्छौँ तल सुविधारे साइला मामा हुन्छ, मामा भनेपछि यता मामा खोइ बाँगा भन्थ्यो राई भाषाबाट, खोइ बाँगा मामा के हो।
ए बाँगा भन्नुहुन्थ्यो भने त त्यसो भए त हामी त चेलीमाइती पो परिन्छ त।
चेली माइती। अँ, म नाना अन्त भाइ उता बुहारी पऱ्यो त।
त्यसो भए त नानै हुन्छ।
अँ, त्यसै होला।
तपाईँ चाहिँ के थरी हुनुहुन्छ नाना?
म बोखिममा।
ए बोखिम।
बुहारी चाहिँ तपाईँ चाहिँ?
म चाहिँ एवै
ए, भनेपछि त।
बोखिम, खेङिङ बोखिम तपाईँ?
अँ, खेङ्गिङ बोखिम।
के गर्नु है, पहिलोचोटि भेटेको, चिनजान गर्दा ओर्दा आफ्नो अब यताउता आफ्नो व्यवहारको कुराहरू गर्दा ओर्दा रात परेछ। अनि हाम्रो भाइले तल बिहा गर्न मलाई पुर्याइराखी वरी लाग्नु भयो घरतिर। लु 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 नाना, म चाहिँ तल जान्न अहिले, त्यतै अलमल हुन्छ भनेर अनि त्यही बाटोबाट फर्किनु भयो। उता पुरा यहाँ चाहिँ बिहेको रौनक चढिरहेछ क्या साथीहरू, सबैको घरमा उस्तै हो नि त होइन।
हामी सँगै आउने हामी यहाँ टाढाको हान्नु भ्याइसकेको रहेछ। हाम्रो रवि हिकुनाम्बाको टेन्ट हाउसमा चट्ट आज खाइदिउँ त।
अघि तिमीहरू यहाँ पत्रकार
छ्याउ पत्रकार
आयो, युट्युबर आयो यहाँ, मजाले
छ्याउ मजाले खाउँ होइन।
मजाले खाउँ। ऊ साथीले दिएको
ल ल ल ल ल ए, यहीँ अघि आइसक्यो जस्तो छ मेरो भात त।
लु यहाँ एकजनालाई तिम्रो भात आयो, कता बस्ने, यता कि उता?
अँ, यहीँ बस्नु होला नि। फाइनल्ली हाम्रो देवर बाबुको बिहे पनि आज खाइँदैछ है।
आँखा दुखेर सुत्ने, आँखा दुखिसक्यो।
हाम्रो देवर बाबुको बिहे चाहिँ एकदम बवाल बवाल भइरहेछ है साथीहरू, रमाइलो गरौँ है रमाइलो।
कहिले आउनुभयो? सबैजना नाच्नु न अब। कोमा नमस्कार, लु सबैजनालाई नमस्कार।
कहिले आएको?
ओ बेला आउनु भएको?
औ बेला त अनि
ए अँ, अस्तिको दिन। काकी सासू
काकी कान्छी हो।
अहिले भेट भएको बेला एउटा फोटो खिचिहालौँ न, आउनु त। फोटो खिच्नु यहाँनिर खिचौँ, यहाँनिर एउटा फोटो खिचौँ, यहाँनिर आउनु न। लु यहाँ, लु है भान्स्यो खट्टी गरौँ है। लु है डिडी चालिनको डोरा नै।
स्पेसल यहाँ चाहिँ हाम्रो एकदम कुक कालीगढहरू चाहिँ यहाँनिर एकदम बबाल खानापिनाहरू बनाइरहनु भएको छ। हाम्रो आगन्तुक आउने जाने हाम्रो पाहुनाहरूको लागि स्पेसल स्पेसल भेराइटी खानाहरू बनाइदिनु भइरहेछ। उहाँहरूलाई चाहिँ हाम्रो खालिङ परिवारको तर्फबाट धेरै धेरै धन्यवाद। हेर्नुहोस् त हजुरहरू, कस्तो रमाइलो है।
हेलो, के छ त?
यी यस्तै छ, यी।
भ्याइ नभ्याइ।
यहाँ त धमाधम।
हाम्रो ब्युटिफुल ब्युटिफुल साथीहरू चाहिँ एकदम काममा व्यस्त हुनुहुन्छ, आफू चाहिँ भिडियो क्यामेरामा व्यस्त होइन। आफ्नो काम आफ्नो कर्तव्य निभाउनु पर्यो नि त होइन साथीहरू।
लु है, नलजाइकन खाऊँ है।
अलिअलि लाज लाग्दै थियो।
देवर बाबुको बिहेमा। कान्छीको गीत पो आएछ त हौ।
होला।
पाहुना, आफ्नो पाहुना स्याहार्नु पर्यो नि। अनि पानी झार्नु पनि कत्रो बेर लागेको।
यहाँ पनि लगाइदिनु पर्यो।
पानी झार्नु पनि रक्सी झार्नु जत्तिकै डराउँछ। बिहेमा आएर शोभा बढाइदिनु।
अब तिमीहरूको बिहा चाहिँ
खै, हाम्रो साधु भान्सा कता चिरा लौ?
ओ चिराउने, ओ चिरा चिया भान्सा।
सिमाना यार्नु खाटमा नुनिनको होला?
नुनिनको म सिङ खाटमा।
साधु भान्सा पुरा चियाको वरिपरि। दर्शक महानुभावहरू यहाँनिर। च्याङ भुरुकको ढानी राङ्का खानु याङ होला कि आन। दाजु चाहिँ ढानी राङ्का हेर्नुहुँदैछ। छुना र मामा बिचरा एउटा। आन्नो सन्ताना चाहिँ हाल्नु अलि यता यता।
खिचिदिनु ल, यो क्यामेरा चाहिँ म लगिदिन्छु।
खाना निन बजी हाम्पा अगाडि। जन्ती लिनुलाई पुरा। लु, लु, लु। जाउँ, छोरी चेलीहरू बाउमाइती कुद्दैछन् ओह्राली। जन्ती लिन लाग्यो। मामा, खोइ खुट्टा हलाउनु भएको? यत्रो बेहुली ल्याउँदा त खुसी हुनु परेन। बेहुली छन् टाढाबाट नुम।
टाढा सक्छ।
लु है, जिताएर ल्याउनु भयो। ल है, जन्ती पर्सिनेहरू रेडी छ कि छैन? लु है, रेडी हुँ, रेडी हुँ। लु, बेहुली नानीलाई हाम्रो गाउँमा स्वागत छ, आशीर्वाद छ। ल बेहुला खुसी हुँदै हिँड्नु है, खुसी हुँदै हिँड्नु। जन्ती पनि आइपुगेको अवस्था। के भन्छ भन।
फामामा। लु, तिम्रो छाता छ नि लोको नि। अहिले एकछिनमा त्यहाँ ल्याउँछ।
ल, पर, पर। माइतीहरू आउने क्रम यहाँनिर।
बुङ्गा तपाईँहरूलाई यसो भनौँ न होइन, स्वागत गर्नु होइन। इसा टोक्टुम काई टोक्टिमिनका अब टोक्टिमिनका भने अब यतिमिनको जति ओहानी यङमा कि अब पिछा भने
आन्छुना चाहिँ घुम्नु भनेको ओडाङा।
भयो देखियो।
जन्ती डेरा?
जन्ती डेरामा अब
लु। आउनु पाएको छैन, घर लाँदैछ हो। ल ल, यो सोल्टीहरूले त काम दिएन जस्तो छ है। लु, हाम्रो जन्ती डेरातिर फेरि ओह्राली जाने बेला भएछ। हाम्रो जन्तीहरू फेरि जन्ती डेरातिर। खतरा दामी। हजुर।
मधेसबाट आएकोहरू।
यता फर्केको, अब उता फर्किन्छ।
उची भाषा हुने।
7 गते अलो अडालो अडा मना चिदो।
परको गीतले गर्दा बोलेको थियो, अब बेहुला बेहुली चाहिँ खाडा हो।
न उची भाषा हुनु आशीर्वाद थाहा।
आज भनेको 7 गते आलाबारी मान्छे
ओ हेर्न हुङ्छ नि।
खाइस भने ओकल खाउ छाती भने।
ओ हेर्न हुङमा कि
खालिङ खालिङ छाती हो, खालिङ छाती हो। नाम के रे? बचन बचन बचन।
बचन सुनिता हौ।
सुनिता खाडा तारू।
नामले हुन्छ।
नामले हुन्छ भइहाल्छ।
आज हामी मामा मौदी कुटुम्ब इष्टमित्र सब आएको छौँ। आएको भन्दाखेरि हामीले आज शुभबार शुभ दिन भोलि दिनमा किन
हाम्रो जेठा दाइ पनि आइपुग्नु भएछ है झापाबाट।
अघि नै आइपुग्यो नि। हामी त दिन 8 बजी बसेर यहाँ बात गर्दै दिनभरि बस्दै थियो।
आजै हो मौका बोल्ने। माङ्कोले नाका फेरि बिजी।
अब भोलि नै फेरि जाने रहेछ फेरि।
ए भोलि नै फर्की जानु हुने दाजु चाहिँ?
तपाईँ चाहिँ कहिले जाने भोलि?
उनको त खोइ हो, बल्ल बल्ल आएको छु। अब रवि जानुपर्ने, अब रवि जाँदा डेम्खा आउँछु अब।
एक दुई दिन पछि
आम्मामामामामा गाँठे हो। ल ए मुनाची वाङ्गा खाराउने है ल खानु खानु ल ल है ल उनकालो भिडियो ठुलो ठुलो भिडियो क्यामेराम्यानै मुलक्कै। ल ए छुनाची कुना हुँदा थाङ ओडा आफ्नो चिसाङ अनुहार देखाउनु पर्यो। कोसेलीहरू थापेको थापेकै छुनाहरू छुना र हाम्रो नाना।
आमाजु खोइ?
आमाजु उ त्यहाँ बाहिर हुनुहुन्छ हौ।
लु बुट खानु ओडा।
ए आमाजुलाई ल म पठाउँछु हौ, त्यहाँ बस्दै गर्नु।
लु आमाज्यूलाई यहाँ कसैले पनि रेडी गरिसक्नु भएछ। ए उहिले बुढा चाहिँ ड्याम साह्रो छिटो ल।
अब छिटो कसले जाने रहेछ।
हेर है।
जन्तीहरूका भिडियो गर।
कसो कसो भन्नु है हजुर, डाइरेक्टरको डाइरेक्सनमा हामी त चल्ने हो।
हाम्रो बेहुली लोकन्डा लोकन्डी पहिलो नाच दोस्रो नाच।
पहिलो नाच दोस्रो नाच हो। बेहुला पो सरमाउँदैछ जस्तो छ त हौ।
Congratulations, happy marriage life, दाइ भाउजूलाई।
ओ कान्छा होइन, लु है कान्छा हाम्रो डन्डोर छ है। लोकन्दा लोकन्दीको पो साह्रै जोडी मिल्दैछ त हौ गाँठे। ल है आज कम्पिटिसन जाला जस्तो छ है डान्समा। जन्ती यहाँ खाना खुवाइ भइरहेछ धमाधम। ल है जन्ती चाहिँ एउटा नै
सोधिराख्नुपर्छ।
जन्ती टोली नै होला होइन सबैजना, कि घर टोलीहरू पनि छ हौ यहाँ? ए हो, नलजाइकन खाम है।
हुन्छ दिदी।
लाज लाज लाग्दैछ। हाम्रो जन्ती लोकन्दीहरू खाना खानलाई पुरा झार्दै हुनुहुन्छ तलतिर।
अब चाहिँ चट्टसँगले दियो कला साँची राखेर हाम्रो वरबन्धुहरूलाई आशीर्वाद दिने कार्यक्रम सुरु हुन लागिरहेछ साथीहरू। अब बेहुला बेहुलीदेखि लिएर जन्तीहरूलाई सबलाई खानापिना सकियो है। अब यस्तै हो हाम्रो विवाह सबैको होइन। अब के गर्नु, गर्दै जाँदा भन्दै जाँदाखेरिमा अब भिडियो एडिट गर्न पनि मेरो आमा बिमारीले गर्दा एकदम गाह्रो भइरहेछ।
पहिलो नम्बरमा पर्नुभएछ होइन?
हजुरहरूको मन राख्नुको लागि मैले सकि नसकी भिडियोहरू अपलोड गरिरहेको छु होइन। हजुरहरूले साथ सपोर्ट माया गरिदिनु होला जुनु जीवनको चौतारीलाई। सब्सक्राइब एकचोटि गरेर नजिकैको बेल घन्टीलाई पनि टिङ टिङमा दबाएर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
पोहोरको अलिक सानो बनाउनु।
Bye bye, take care, love you all. फेरि आउने नयाँ नयाँ लेटेस्ट लेटेस्ट भिडियोमा हेर्दै गर्नुहोला हजुरहरूले। Stay tune, see you soon, bye bye.